कपडा सुकाएको थिएँ, उठायो कि उठाउने हेर्नु पऱ्यो। सेम भएछ। आएको छु लोटस। ओ
सिटी सिसाको पुल, हट एयर बेलुन, हात, लोटस, बन्जी स्विङ जानको लागि ड्रिम सिटी।
सानोतिनो डेटिङ स्पट रहेछ यता पछाडि।
मात्र 1250मा चाहिँ तपाईँले पुरा पोखरा भ्याली घुम्न सक्नुहुन्छ।
Hello, welcome to my vlog. राइडमा रहेको छ मिस प्रमिला घलेज्यू। अब हामी जाँदैछौँ पुम्दीकोटतिर। उहाँलाई स्टार्ट चाहिँ गर्न आएको छैन अहिलेसम्म। यो एकैचोटि गर्नु पऱ्यो क्या। यो स्कुटर मेरो भएको कारणले दिदीलाई चाहिँ अलिकति
मान्छे नचिनेको अवस्था,
स्कुटरले मान्छे चिनेको छैन, त्यही भएर हो। अहिले चाहिँ हामी आएका छौँ पुरानो एयरपोर्ट। पुरानो एयरपोर्ट रहेको छ। अहिले हामी आइपुगेका छौँ मुस्ताङ चोक। यताबाट उता चाहिँ मुक्तिनाथ जान्छ, यताबाट चाहिँ जोमसोम जान्छ। तर कसले राख्यो कि यहाँ मुस्ताङ चोक चाहिँ? आज चाहिँ पानी एकदम पर्ला जस्तो देखिएको छ। आकाश निलो निलो भन्दा नि कालै भइसकेको छ।
कालो आकाश मौसमलाई च्यालेन्ज गरेर भए पनि भ्लग बनाउने हिँडिरहेको छौँ है गाइस।
मौसमले च्यालेन्ज गरेर पनि भ्लग बनाउने हिँडिरहेको छ।
हामी दिदी र भाइको फर्स्ट टाइम vlog.
हो,
अच्छा, ठीक है, समझ गया।
इन्ट्रोडक्सन दिनै भुलेछ क्या अघि। अहिले हामी अलिकति माथि आएका छौँ, छोरुपटनबाट माथि। यहाँबाटको साइडबाट भ्यू देख्ने दृश्य रहेको छ। जस 10-15 मिनटमा हामी पुग्छ होला अबको केही समयमा। बाटो चाहिँ राम्रै छ। यहाँ गणेश चोक छ, वे टु स्टुपा र पुम्दीकोट भनेर लेखेको छ। हामी आएको छौँ लगभग आधी आधी बाटोमा। चाइनिज गुम्बा पुग्न पुग्न लागिसकेको छ र यहाँ पछाडि चौतारा रहेको छ। सानोतिनो डेटिङ स्पट रहेछ यता पछाडि।
प्यारी समझ गई।
Welcome to Shailesh Gurung vlog.
मेरो पो अनि तपाईँको इन्ट्रोडक्सन।
आज चाहिँ मेरो नाम, नमस्ते, मेरो नाम प्रमिला घले।
हजुर,
अनि आज चाहिँ हामी शैलेश र म चाहिँ पुम्दीकोट ड्रिम सिटीको लागि यात्रा गरिरहेका छौँ।
गरिरहेको छ।
अनि यसो मौसम हेर्दाखेरि चाहिँ एकदमै च्यालेन्जिङ भइरहेको छ हामीलाई चाहिँ। त्यही पनि अब आजको प्लान थियो, त्यही पनि जानुपर्छ ल जाने भनेर चाहिँ हामी दिदी र भाइ मिलेर चाहिँ हिँडिसक्यौँ।
हिँडिसकेपछि अब ल ओके ल।
अब हेरौँ, अब let's see के के हुन्छ।
यताबाट चाहिँ स्टुपा जाने बाटो, यताबाट चाहिँ पुम्दीकोट जाने बाटो। तर हामी चाहिँ आज पुम्दीकोट होइन, पुम्दीकोटको साइडको ड्रिम सिटी भन्ने एउटा रेस्टुरेन्ट प्लस पार्क जस्तो होइन, एउटा fun park, dream park, fun park, dream park, Jason park रहेको छ।
Dream park, fun park.
त्यहाँ चाहिँ हल्का भिडियो सुट कन्टेन्टहरू बनाउनको लागि चाहिँ अब यसो जाँदैछौँ हामी। टिकटक त यता नि बनिरहेको छ क्या।
ए तपाईँहरू पनि जान सक्नुहुन्छ ड्रिम सिटी, सिसाको पुल, हट एयर बेलुन, हात, लोटस, बन्जी स्विङ जानको लागि ड्रिम सिटी घुमेर जानुहोस्। फोटो भिडियो गर्नको लागि राम्रो भ्यूहरू पाउनुहुन्छ है ड्रिम सिटी।
ल कन्टिन्यू, ल 1 2 3।
भयो ए राख त।
बिहान the scene हो
10 hours later.
ठिक हो।
यहाँबाट सुरु हुन्छ अब हाम्रो ड्रिम सिटीको यात्रा। यो चाहिँ हाम्रो टिकट काउन्टर। यहाँ चाहिँ तपाईँले रु 350मा टिकट काटेर भित्र हाम्रो 16-17वटा एक्टिभिटिजहरू पाउन सक्नुहुन्छ।
त्यो एक्टिभिटीमा सिसाको पुल, हट एयर बेलुन, हात, लोटस, बन्जी स्विङ, मिरर हाउस, भुलभुलैया गरेर त्यस्तै 16-17 एक्टिभिटीहरू पाउनुहुन्छ है भित्र गएर।
भर्खरै आइपुग्यो हामी चाहिँ ड्रिम सिटी, यो पार्क रेस्टुरेन्ट खेल्ने ठाउँ। यतापट्टि चाहिँ टिकट काउन्टर छ। टिकट चाहिँ 350 मात्रै रहेको छ। र त्यो भित्रमा चाहिँ तपाईँको सबै गेमहरू, गेम त्यो सिसाको ब्रिज होइन। अब माथि हेर्दै जान्छौँ के के छ भन्ने कुरा चाहिँ सबै हेर्नेछौँ। त्यो 350 भित्र के के पर्छ त्यो सबै चाहिँ हामी चाहिँ एक्सप्लोर गर्नेछौँ, एक्सपिरियन्स गर्नेछौँ।
र भिडियो चाहिँ लास्टसम्म हेर्ने गर्नुहोला।
यहाँ चाहिँ हाम्रो फेरि ड्रेसहरू लगाएर तपाईँहरूले फोटोसुटहरू गर्न सक्नुहुन्छ।
अब चाहिँ हामी तल तल जाँदैछौँ, यस्तै के होला, तल तल जाँदैछौँ, अझै तल, अझै
के त्यो तल तल जाँदैछौँ, फेरि हामी माथि माथि जाँदैछौँ।
तल पुगेपछि एकछिनमा माथि माथि जान्छ।
अब यहाँबाट अब चाहिँ हामी माथि माथि जाँदैछौँ, फेरि माथि माथि जाँदैछौँ।
ल अब चाहिँ हामी माथि माथि जाँदैछौँ, स्वर्ग जाने बाटो क्या।
सपनाको बाटो, यो हो सपनाको बाटो।
ए सपनाको बाटो, मालिक सपना हो
के अरे
यो, उसको मालिक सपना हो नि।
सपना होइन त, ड्रिम सिटी भनेपछि सपनाको सहर।
ओ
50 रुपया कट ओभर एक्टिङ के वजह।
ड्रिम सिटी मिन्स सपनाको सहर।
ड्रिम सिटी मिन्स सपनाको सहर। ल यताबाट यहाँ माथि हेर्न सकिन्छ, यो ग्लास ब्रिज भन्ने यही हो।
यहाँबाट चाहिँ अहिले चाहिँ तपाईँहरूले यहाँबाट ठ्याक्क सिधा चाहिँ माथि ग्लास ब्रिज देख्न सक्नुहुन्छ है। अब हामी त्यहाँ माथि पनि चढ्न जाँदैछौँ। यहाँबाट चाहिँ तपाईँहरू दुईवटा साइड छ हाम्रो, एउटा चाहिँ स्विङको साइड छ भने अब अर्को चाहिँ ग्लास ब्रिजहरूको। तपाईँहरू यसमा चाहिँ रोजेर यता जाने कि यता जाने, त्यो दुइटैमा जान पाउँछ, तर फर्स्टमा कता जाने भन्ने कुरा अहिले हामी चाहिँ यताबाट जाँदैछौँ।
के भन्छ भनेर चेक गरे।
यो चाहिँ हाम्रो ब्युटिफुल के भन्छ flower garden.
lady Flower garden, garden किधर है?
गार्डन त होइन यो, अब हुन्छ नि यो अब welcome गरेको यो यसरी सजाएर राखेको छ। यहाँ चाहिँ यहाँ बसेर फोटो खिच्दा चाहिँ एकदम राम्रो आउँछ। यो सबै टिकट काटेर आउनुभएको जति सबैको हो।
माइक त्यहाँ छ।
ए यो चाहिँ टिकट काटेर आउनुहुने सम्पूर्ण घुम्ने हुने सम्पूर्णको हो यो सबै। यो चाहिँ हाम्रो एकदमै भाइरल लोटस के भन्छ त्यसलाई, स्विङ भन्छ होइन है, के भन्छ भन न, एकदमै भाइरल लोटस स्विङ। यहाँ बसेर चाहिँ तपाईँहरू एकदमै सारा पोखराको यता यो पुम्दीकोटको साइडतिरको सिनेरीहरू चाहिँ इन्जोय गर्न सक्नुहुन्छ। एक्टिभिटिजमा नै फ्री हो फेरि। यो स्विङ भयो, तलको स्विङहरू छ, त्यसमा कुनै पनि चार्ज लाग्दैन। टिकट इन्ट्रीबाट नै सबै एक्टिभिटिज फ्री हो एकदमै है।
डर लाग्यो my lord.
त्यही समातेर बनाइनुहुन्छ है तिमीले?
हुन्छ ओइ तल हो जाने।
बसौँ बसौँ भाइ, बसौँ दुईजना कि नबसौँ? पाउँदैन है खास भयो त्यसो।
ओइ खस्यो भने मलाई बचाउन आउनु है।
ओके, खस्नै दिन्न नि म।
ल अहिले म आएको छु लोटस। ओ डर गई बहन, डर गई बहन। ओ टाढै जाँदो रहेछ। लोटसबाट पुम्दीकोटको लोटस स्विङ, स्विङ भन्छ यता देब्रे दाहिनेको। ल रमाइलो हुँदैछ। यताबाट उताको भ्यू पनि देखाइदिन्छु म। ल यो सब यहाँबाट देखिने। म्याडम यता छ। ब्रेक चाहिँ राम्रै लाग्दो रहेछ। ल धन्यवाद। यहाँबाट म माथि जान लागेको छु।
यहाँ चाहिँ तपाईँ देख्न सक्नुहुन्छ हट एयर बेलुन र यतापट्टि तपाईँहरूले हातको मूर्ति देख्न सक्नुहुन्छ। हातको मूर्तिमा चाहिँ चढेर तपाईँहरूले त्यसरी नै फोटो खिच्न सक्नुहुन्छ र उता पोखराको फेवातालको भ्यूहरू इन्जोय गर्न सक्नुहुन्छ।
ल अब म जाँदैछु बेलुन उडाउनलाई। त्यस्तो सानोतिनो बेलुन होइन, फेरि यस्तो ठुलो खालको बेलुन हो। सानोतिनो बेलुन उडाउनु चलन छैन, अलिक ठुलै खालको उडाउनु चलन छ। हट एयर बेलुनबाट यता पार्वतीजी हुनुहुन्छ र अझै उताबाट शिवजी हुनुहुन्छ। ग्यास चाहिँ कताबाट बाल्ने हो? ग्यास कताबाट बाल्ने हो भनेको?
धुवाँ गरेर।
शैलेश चाहिँ टेक अफको लागि रेडी हुँदैछ है गाइस हट एयर बेलुनमा। Shailesh ready to take off. उड्यो।
तल ल्यान्डिङ गर्न लागिसकेँ मैले, बिना ल्यान्डिङ तल झर्दैछु। ओहो पानी पऱ्यो त, बेलुनभित्र जानु पर्ला जस्तो छ पानी पऱ्यो। पोखरा गोल्ड कपमा, आहारा पोखरा गोल्ड कपमा।
कता पोखरा गोल्ड पुम्दीकोटमा ड्रिम सिटी
यही माघको 2 गतिबाट सुरु हुँदैछ आहारा र पोखरा गोल्ड कप 2083। टिमहरू रहेको छ Manang Marsyangdi club, 3 star club, Pumdikot club. ल अब हामी जाँदैछौँ सिसामा,
sky bridge, glass
sky bridge भनेर रहेको छ, ग्लास ब्रिज।
sky glass bridge जान्छ।
धान त धान्छ नि, म फेरि अलिक गरुङ्गै छु। यहाँ सिसा पनि छ, तर चिप्लिन त नचिप्लिँदो रहेछ होइन, सियर फुट्दैन नि। कत्तिको मोटो मोटो मान्छे आउन सकिन्छ यहाँ
एकदमै मोटो, त्यो उसै छैन, यतिको मोटो उस भन्ने कुरा छँदै छैन।
हो। ओके, दूरबिन हेर्न मिल्छ यहाँबाट? घर कपडा सुकाएको थिएँ, उठायो कि उठाउने हेर्नु पऱ्यो। अहिले यहाँ चन्द्रमा हेर्दै हुनुहुन्छ, एस्ट्रोनट टेलिस्कोपबाट चन्द्रमा हेर्दै हुनुहुन्छ।
टेलिस्कोपबाट चाहिँ मैले पुरा चन्द्रमा हेर्दैछु होइन।
यताबाट चाहिँ हट एयर बेलुन ओहो उड्न लागिसकेछ यहाँ। के हो त नि यहाँ सुर्ती माडे चाहिँ। यो हात त सुर्ती मारेर त्यो बिचमा सुर्ती हालेर राखे जस्तो यस्तो यस्तो गरेर लम्बा। भर्खर मात्रै भर्खर एउटा नयाँ खबर आएको छ, घाम लाग्यो। अहिलेसम्म पानी परिरहेको थियो, अहिले चाहिँ घाम लाग्यो। अब यस्तो घाम लाग्यो स्याट्ट यस्तो गर्नुपर्छ। पुम्दीकोटबाट लेफ्ट छिरेर ड्रिम सिटी, पोखरा ड्रिम सिटी आउनु होला, अनि यो हातमाथि चढ्नु होला। यस्तो सेम भएछ। आइफिल टावरमा चढ्नु मिल्दैन?
किस लिए कि आप लोग ये सो चढ़िए। हाँ तो रुको, पेशेंस
वाह दीदी, वाह दीदी।
चीज होता नहीं गो। बंदर के चेहरा देख के फोटो खिंचाबो। हाँ ये थोड़ा हंस के चेहरा दे, फाटल है तो दर्द कर रहा, रुको। चलते चलते हालत खराब हो रहा है। ये आपका मन में कैसे दांत खिसो रहा है? हमारी वाली बार में लगा कि सवार हो जाए भूत।
बहुत अच्छा लग रहा है। अच्छा लग रहा है। हाँ, अब उठ जाइए आप। उठ जाए। ल यता चाहिँ डोकै डोको डोकै डोको छ, आकाश माथि माथि डोकै डोको छ। सुरुमा सामान यसमै लिएर आएको थियो अरे, अब के फिर्ता गर्ने त नि भनेर यहीँ माथि चिप्काइदिएको अरे। अनि यतापट्टि तल चाहिँ पिङ रहेको छ, पिङ हो कि बन्जी जस्तो छ त। यहाँ तल अगाडि हेर्न सक्नुहुन्छ पिङ रहेको छ, बहुत लम्बा पिङ। अलि माथि पुऱ्याइदियो।
हाम्रो Shailesh, how you feel?
एकदम रमाइलो,
रमाइलो, ओन्ली रमाइलो।
बहुत रमाइलो। साउन्ड इफेक्ट कस्तो छ? Sound effect
Background sound.
Background.
यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले पोखरा भ्याली साइट सिइङको यो सानो एडभर्टिजमेन्ट पनि उस गर्छु, जुन चाहिँ हामीसँग नै सम्बन्धित छ है। तपाईँहरूले मात्र रु 1250मा चाहिँ यो कतिवटा, एउटा दुईवटा तिनवटा चार पाँच छ सात आठ नौ दस एघार बाह्र तेह्र चौध, 14वटा पोखराको चाहिँ राम्रो राम्रो ठाउँहरू घुमेर त्यसमा तपाईँहरूले बिहानको ब्रेकफास्टसहित लन्च अनि दिउँसोको स्न्याक्सहरू गरेर चाहिँ मात्र 1250मा चाहिँ तपाईँले पुरा पोखरा भ्याली घुम्न सक्नुहुन्छ। यसको लागि नि तपाईँहरूले हामीसँगै सम्पर्क गर्दा नि हुन्छ, नभए यहाँको एडभर्टाइज यहाँको कन्ट्याक्ट नम्बरबाट पनि गर्न सक्नुहुन्छ। धन्यवाद।
ल अब चाहिँ हामी यो ड्रिम सिटीको यात्रा चाहिँ लगभग लगभग सकिसकेको छ। यहाँ चाहिँ अब जस धेरै ठाउँ घुम्यो, पुलसुल, स्विङ,
पार्वतीको मूर्ति
पार्वतीको मूर्ति यतापट्टि छ। यो चाहिँ बाहिर, यो ड्रिम सिटीको बाहिर पर्छ। जस 350 होइन दिदी, टोटल 350 तिरेर यो सबै भित्रको सबै ठाउँ घुम्न पाइन्छ र त्यो पिङसिङ सबै खेल्न पाइन्छ, त्यही पैसामै हो होइन।
350मा जम्मा। पिङ मात्र हो, सिङको होइन।
सिङ पनि हाल्न पाइन्छ यसरी, यो पनि पाउँछ दिदी।
पाउँछ, त्यसको लागि चाहिँ लेक साइडमा सम्पर्क गर्नुपर्छ।
लेक साइडमा।
तर हाम्रो ड्रिम सिटीको आकाशमाथि उडेको चाहिँ पैसा लाग्दैन, त्यो चाहिँ फ्रीमा।
ओ यहाँबाट हाम फाल्यो भने चाहिँ पैसा लाग्दैन। ल thank you for watching video, लास्टसम्म हेर्नु भएकोमा धन्यवाद। Subscribe, like, share, comment. ल
Thank you for watching. Video लास्टसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। प्लिज सब्सक्राइब शैलेशको च्यानल अनि लाइक, कमेन्ट। धन्यवाद।
धन्यवाद।